चलचित्र विकास बोर्डले आफ्नो वार्षिक उत्सवको अवसर पारेर हरेक वर्ष आयोजना गर्दै आएको राष्ट्रिय चलचित्र पुरस्कार यस वर्ष पनि वितरण गर्ने भएको छ। पुरस्कार आफ्नो 16औं वार्षिक उत्सवको अवसर पारेर आउँदो असार 16 गते राष्ट्रपति भवनमा आयोजना गर्न लागेको बोर्डले जनाएको छ। बोर्डले एक विज्ञप्ति जारी गर्दै पुरस्कार राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट दिने जनाएको छ। कार्यक्रममा उत्कृष्ट चलचित्रकर्मी र चलचित्रलाई पुरस्कार प्रदान गरिनेछ। बोर्डले प्रत्येक वर्षको 16 असारलाई आफ्नो जन्म स्थापना दिवस मान्दै आएको छ। यस्तै बोर्डले चलचित्र पशुपति प्रसाद र छायालाई 2072 सालको विशेष चलचित्रको घोषणा गरेको छ। दिपेन्द्र के खनाल निर्देशित चलचित्र पशुपति प्रसाद र मनोज पण्डित निर्देशित छायाले सबटाइटल गरे बापत रु 2 लाख रुपियाँ बोर्डबाट पाउने भएका छन्। 2072 वैशाख 1 देखि चैत मसान्तसम्म प्रदर्शन भएका मध्ये उत्कृष्ट ठहरिएका यी चलचित्रलाई विशेष चलचित्रको घोषणा गरिएको बोर्डले जनाएको छ। यस्तै बोर्डले स्नातक तहमा चलचित्र सम्बन्धी अध्ययनरत विद्यार्थीलाई समेत छात्रवृत्ति उपलब्ध गराएको छ। सशस्त्र युद्धको समयका दुई बालकको मित्रताको कथा बनाइएको चलचित्र कालो पोथीलाई देश विदेशबाट विभिन्न सम्मान तथा पुरस्कारहरू मिलिरहेको छ। यस्तैमा चलचित्रलाई फ्रान्सको वितरक कम्पनीले 14 करोडमा पाइरेसी बिमा गरिदिएको छ। पछिल्लो समय नेपाली चलचित्र पाइरेसी भइरहेको अवस्थामा आफ्नो चलचित्रलाई पाइरेसी बिमा गरेर सुरक्षित गरिदिएको निर्देशक मिन भामले जनाए। यो कम्पनीले नेपाल र भारत बाहेक विश्व बजारको वितरण अधिकार लिएको छ। 3.5 करोडको बजेटमा तयार भएको यो चलचित्रमा जर्मनी, फ्रान्स र स्विजरल्यान्डको समेत लगानी भएको छ। चलचित्र जेठको 21 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रलाई हलिउड मिडियाले समेत राम्रो समीक्षा गरेका छन्। कोरियामा आयोजित 20औं बुसान अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा समेत छनौटमा परेको यो चलचित्रमा खड्कराज नेपाली, शुक्रराज रोकाए, जितबहादुर मल्ल, हंस खड्का, नेत्र प्रसाद खत्री, विपिन कार्की लगायतको अभिनय भएको छ। सामाजिक कार्यमा सक्रिय संस्था दीपशिखा फाउन्डेसनले भूकम्प पीडितको सहयोगार्थ चलचित्र लभ you बाबाको च्यारिटी सो गर्ने भएको छ। गत वर्ष वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पपछि भूकम्प पीडितलाई राहत वितरणमा समेत सक्रिय भएको फाउन्डेसनले जेठ 14 गते शुक्रबार बिग मुभिजमा च्यारिटी गर्न लागेको फाउन्डेसनकी अध्यक्ष दीपशिखा खड्काले बताइन्। उक्त च्यारिटीमा पूर्व उपप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला प्रमुख अतिथिको रूपमा सहभागी हुने भएकी छन्। नेत्री कोइरालाले 25 वर्षपछि सिनेमा हलमा गएर चलचित्र हेर्न लागेको प्रतिक्रिया दिएकी छन्। उनले यसअघि चलचित्र चिनो हेरेकी थिइन्। मोडल दीपशिखा खड्काले सञ्चालन गरेको दीपशिखा फाउन्डेसनले केही समय अघिदेखि एक घर एक ब्ल्याङ्केट अभियान चलाएको थियो। एक समय थियो चलचित्र कर्मीहरू स्वार्थी हुन्छन्, सामाजिक कार्यमा लाग्दैनन्, उनीहरूसँग धन भए पनि मन हुन्न भन्ने गरिन्थ्यो। त्यति बेला थियो पनि त्यस्तै अवस्था, तर अहिले आएर यी सबै भ्रमलाई चिर्न सफल भएका छन् हाम्रा सेलिब्रेटीहरू। अहिले सामाजिक कार्य लगायत विभिन्न काममा सेलिब्रेटीहरू जति अगाडि छन् सायद उनीहरूलाई देख्न पाइन्छ। यसको ज्वलन्त उदाहरण हास्य कलाकार जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई लिन सकिन्छ। यो जोडीले अहिले सिन्धुपाल्चोक मेलम्चीमा 65 परिवार भूकम्प पीडितलाई दशैंसम्ममा नयाँ घर हस्तान्तरण गर्ने तयारीमा जुटेको छ। केही समय पहिले काभ्रेको पहरी बस्तीमा एक एकीकृत बस्ती निर्माण गरेर हस्तान्तरण गरेका धुर्मुस र सुन्तलीले अहिले फेरि सिन्धुपाल्चोकको गिरान्चौर एकीकृत बस्ती निर्माण कार्य सुरु गरेका हुन्। गत वर्षको वैशाख 12 भूकम्प लगत्तै विभिन्न स्थानीय राहत बाँड्न क्रियाशील यी जोडी अहिले पनि त्यत्तिकै सक्रिय छन्। त्यसो त सामाजिक कार्यमा रेखा थापा पनि कोही भन्दा कम छैनन्। उनले खुल्ला मनले समाजसेवा गरिरहेकी छन्। विभिन्न अनाथ तथा वृद्ध वृद्धलाई पहिलेदेखि नै सहयोग गर्दै आएकी रेखाले पछिल्लो समय भूकम्प पीडितलाई राहतदेखि भूकम्पमा परेर मृत्यु भएको अन्तिम संस्कार समेत गर्न सघाएकी छन्। उनले राउटे बच्चालाई अध्ययनदेखि भरण पोषणसम्मको व्यवस्था गरेकी छन्। बेला बेलामा उनले विभिन्न नाममा समाज सेवा समेत गरिरहेकी हुन्छन्। हालै उनले धुर्मुस र सुन्तलीको कार्यमा 1 लाख रुपियाँ सहयोग समेत गरेकी छन्। यस्तै अभिनेत्री पूजना प्रधान पनि समाजसेवामा अगाडि नै छन्। सडक बालबालिकालाई पालन पोषण तथा शिक्षा लगायत विभिन्न आधारभूत आवश्यकता समेत पूर्ति गर्न भ्याएकी छन्। उनले अन्य समाजसेवा पनि त्यत्तिकै गर्छिन् उनी। निर्देशक सुरेश दर्पण पोखरेल पनि भूकम्पको समयमा निकै नै उल्लेख्य काम गरेका छन्। उनको अभियानमा केके अधिकारी, नन्दिता केसी, एचराज लगायतका सेलिब्रेटीले साथ दिए। अभिनेता राजबल्लभ कोइराला पनि समाजसेवामा कहिलेकाहीँ देखिँदै आएका छन्। उनले हालै मात्र धुर्मुस र सुन्तलीको कार्यमा पनि 1 लाख नगद रुपियाँ दिएका छन्। सदाबार अभिनेत्री पनि समाजसेवामा बेला बेलामा देखिने गरेकी छन्। भूकम्पको समयमा धेरै स्थानमा पुगेर राहत समेत उनले बाँडेकी थिइन्। यस्तै खलनायक भानुप्रताप, अभिनेता मधुकुमार श्रेष्ठ, नायक तथा निर्देशक रोज राणा, राजकुमार राई लगायतका व्यक्तिहरू पनि समाजसेवामा उत्तिकै देखिने गरेका छन्। यी त उदाहरण मात्रै हुन्। हाम्रो देशमा थुप्रै गायक गायिका, नायक नायिका, निर्माता निर्देशक, मोडल लगायत छन् जो समाजसेवामा पछिल्लो समय निकै नै सक्रिय रहेका छन्।